ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। आज म तपाईहरूलाई आधुनिक नेपालका निर्माता भनेर चिनिने, न्याय नपाए गोर्खा जानु भनेर चिनिने, यति मात्र नभएर अहिलेको हाम्रो नेपाललाई नेपाल बनाउने, 2200 2400 छरेर रहेका राज्यहरूलाई एक बनाउने आधुनिक नेपालका निर्माता भनेपछि बुझिहाल्नुभयो। गोर्खा दरबारमा आएको छु, जहाँ पृथ्वीनारायण शाहको जन्म भएको थियो। त्यो ठाउँ देखाउँछु म तपाईँहरूलाई अनि गोर्खा कालिका मन्दिर पनि दर्शन गराउँछु। भिडियो हेरेर साथ दिनुहोला। अनि त्यति मात्र नभएर पहिला पहिला राजाको दरबारहरू, मन्दिरहरू किन माथि हुन्थे, किन अग्लो ठाउँमा बनाइन्थ्यो, त्यो पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। भिडियो हेरेर साथ दिनुहोला। Thank you. ल दाइ, एउटा दुइटा टुक्का हानिदिनु नि त। ल
33 कोटी देउता बसे पशुपतिनाथ, 33 कोटी देउता बैठे पशुपतिनाथ। गोरखाका गोरखनाथले दिन्छन् आशीर्वाद। देवी देउता ईश्वर पुकारेर दान धर्म गर्नुभयो आत्मा उघारेर। बाँचुन्जेल दिनु र खानु, दिनु र खानु, मरे साथमा के छ र लैजानु रैया चाँदीको, रैया चाँदीको, म त बागलुङ्गे माया मारीको। दिनु र खानु मरेपछि के छ र लैजानु रैया चाँदीको, म त बागलुङ्गे माया मारीको, म त बागलुङ्गे माया मारीको।
ल दाइ, धन्यवाद है।
जय
हस् हस् हस्, thank you दाइ। गायक दाइले गाउनुभएको एकदम मिठो गीत पनि तपाईँहरूले सुन्नुभयो। छुट्टीको मौसम, विद्यार्थीहरू पनि भ्रमण गर्ने मौसम भएको भएर धेरै विद्यार्थीहरू पनि आउनुभएको छ। यो मन्दिर किन यस्तो अग्लो ठाउँमा बनाइन्छ त्यो पनि म तपाईँहरूलाई भन्छु। हाम्रो बाबुले अघि बाटोमा गरेको कतिपल्ट बमिट निल्यो?
निले
निलेको छैन? आउने बेलामा ठ्याक्कै रोकेर निलेको होइन?
होइन।
होला होला, होइन?
होइन।
के हो नि नाम?
अनमोल।
अलमल?
अनमोल।
अलमल?
अनमोल।
ए नाम के?
अनमोल।
अलमल?
अनमोल।
ए अन्नपूर्ण?
अनमोल।
नामै बिर्स्यो, आफ्नै नाम बिर्स्यो बाबुले। अलमोल?
त्यही।
ए ल ठिक छ बाबु, अलमल बाबु, अलमल लिनु भएन है, हुन्छ कि हुन्न? सुन्नु न, बाटोमा कतिचोटि बमिट निल्नुभयो भने?
निला होइन।
ए हो। अब चाहिँ हामी गोर्खाकालीका दरबारको गेटबाट हामी प्रवेश गऱ्यौँ। कलात्मक शैलीमा शिवलिङ्ग बनाइएको रहेछ, यही पत्थरलाई नै काटेर। अहिले चाहिँ यति बेला हामी पृथ्वीनारायण शाहको, आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहको जन्मस्थान गोर्खामा आएका छौँ। अनि 2046 सालमा संरक्षित स्मारक क्षेत्र घोषणा गरिएको थियो भने यहाँ पृथ्वीनारायण शाहको जन्म भएको स्थान गोर्खा कालिका मन्दिर पनि म तपाईँहरूलाई देखाउँछु। अनि यो चाहिँ हामीले देख्दै गरेको पाहुना घर हो। राजाहरूको जो पनि स्वागत सत्कारमा पाहुनाहरू आउनुहुन्थ्यो उहाँहरूलाई आराम गर्ने ठाउँ, स्वागत गर्ने दरबार हो यो। अहिले चाहिँ यो पुरातात्विक विभागको संरक्षणमा रहेको छ, नेपाल सरकारको संरक्षणमा रहेको छ। अब तपाईँ र म चाहिँ माथि जान्छौँ। हामीले यहाँबाट एकदमै राम्रो हिमाल पनि देखिएको छ, मनास्लु हिमाल पनि देखिएको छ। अब हामी माथि जान्छौँ। Thank you. Mountain of the spirit भनेर मनास्लु हिमालको शिखरलाई चिनिन्छ। 8163 मिटर अग्लो छ। यो पनि म तपाईँहरूलाई जानकारी गराएँ। ल, यहाँ चाहिँ जानकारी पाएअनुसार क्रिस्टल कच नामको एउटा पत्थर छ जसको वेट 52 केजी छ। हाम्रो सानो देखिन्छ हेर्दाखेरि, तर एकदमै भारी छ। 52 केजीको क्रिस्टल कच भन्ने ढुङ्गा छ। मैले भर्खरै पनि तपाईँहरूलाई देखाएँ, यहीँ बाहिरबाट खिचेर भित्र जान पाइँदैन। यहाँभन्दा परपट्टि एउटा कोठा छ जहाँ पृथ्वीनारायण शाहको जन्म भएको थियो। उहाँको जन्म 1779 पुस 27 गते जन्म भएको थियो। त्यो ठाउँ पनि म देखाउँछु, उहाँलाई कहाँ आगोले सेकाइयो त्यो ठाउँहरू पनि देखाउँछु। अनि गोर्खाकालिका मन्दिर त हामी दर्शन गरिहाल्छौँ। भिडियो हेरेर साथ दिइराख्नु भएको छ तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद। अब हामी अगाडि जान्छौँ। Thank you. ए हो, ल ठिक छ। पृथ्वीनारायण शाहको जन्म कहिले भएको थियो?
1979 post something.
27। अरे थाहा रहेछ, ल गजब। ल हेर्नु है तपाईँहरू पनि, ल ट्राभल विथ जितु, ल हाई भनिदिनु तपाईँहरू पनि आउनुहुन्छ। ल शुभ दिन।
सब्सक्राइब हान्नु नबिर्सिनु है।
Thank you thank you thank you thank you. हो, ट्राभल विथ जितु, हजुर,
JEETU।
JITU।
हल्का।
ल साथी हो, अहिले चाहिँ यति बेला म गोर्खा दरबारमा आएको छु। पृथ्वीनारायण शाहको जन्म यहीँ भएको थियो। आधुनिक नेपालका निर्माता भनेर पनि चिनिन्छ। अनि यहाँ आइसके पछाडि रमाइलो चाहिँ के लाग्यो भने त्यो बेलाको ड्रेस पनि हाम्रो नेपाली सेना सरहरूले लगाएर बस्नुहुँदो रहेछ। त्यो देख्दै गर्दाखेरि मनलाई एक किसिमको छुट्टै ऊर्जा र आनन्द पनि आउँदो रहेछ। यो ऐतिहासिक ठाउँ हो, पुरातात्विक ठाउँ हो। 2046 सालमा नै स्मारक संरक्षक क्षेत्र भनेर घोषणा गरिएको ठाउँ हो। यो हाम्रो मात्रै सम्पदा नभएर विश्वकै सम्पदा हो भनेर पनि हामी बुझ्दछौँ। अनि न्याय नपाए गोर्खा जानु भनेर पनि भनिन्थ्यो। छरिएर रहेका 2200-2400 राज्यमा छरिएर रहेका नेपाललाई एउटा सिङ्गो नेपाल बनाउने आधुनिक नेपालका निर्माता भनेर भनिन्छ। त्यही भएको भएर उहाँले एकीकरण गर्नुभएको कारणले गर्दा हाम्रो देश सिङ्गो नेपाल भएको छ अनि हामी नेपाली पहिचान पाएका छौँ। अब म तपाईँहरूलाई गोर्खाकालिका मन्दिर पनि देखाउँछु। भिडियोहरू साथ दिइराख्नु भएको छ, विशेष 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 धन्यवाद। सधैँ पूजा हुन्छ, तर अष्टमीको दिनमा, दसैँको अष्टमीको दिनमा विशेष पूजा हुन्छ। त्यो बेलामा चाहिँ नाचगानहरू पनि हुन्थ्यो भनेर चाहिँ हामीले सुन्यो। अनि पृथ्वीनारायण शाहको जन्म चाहिँ यो यतापट्टिको दरबारमा भएको थियो। अनि बाबु पहिला पनि आएको थियो कि थिएन?
आएको थिएँ, सेकेन्ड टाइम हो।
आएको थियो, सेकेन्ड टाइम हो यो।
हजुर।
अनि बाबु चाहिँ कहिले आएको?
First time.
First time आएको। वाक्दा वाक्दा हैरान भयो है, नाकमा पनि टिका लगायो।
नाकमा पनि टिका लगाइदिनु भयो।
फर्स्ट टाइम आयो भनेर नाकसम्मै टिका लाउनुपर्छ हो।
होइन, खसेको।
त्यही त। ए अनमोल कि अनमोल रे के रे नाम?
ए अँ।
अनमोल।
ए अनमोल, अँ फर्स्ट टाइम आएको।
फर्स्ट टाइम। हजुर, राम्रै।
कस्तो लाग्यो बाबु? राम्रो लाग्यो हो।
हजुर।
अनि यो चाहिँ पृथ्वीनारायण शाहको जन्म भएको ठाउँ थाहा पाइयो है? हो, ओके।
हजुर।
भोमिटिङ गर्ने बच्चा भनेर टाइटल।
टाइटल आइडिया थियो।
भमिटिङ गर्ने बच्चा भनेर टाइटल बनाइदिने हो।
होइन होइन
ल थम्बनेलमा पनि भमिटिङ गर्ने होइन, भमिटिङ गर्ने बच्चा होइन, भमिटिङ निलेको चाहिँ बच्चा भन्ने हो। पटक पटक भमिटिङ निलेको चाहिँ बच्चा भन्ने हो,
ए
होइन, उन्न
हुन्छ कि हुन्न? तर दुईचोटि त निलेको हो ढाँट्न मान्ने।
होइन ल।
भोग लाग्यो भनेको होइन, पछि त भोग लाग्यो भनेन।
भोक लाग्यो भने होइन, अनि पछि त भोक लाग्यो नै भनेन। ल ल, मैले तपाईँहरूलाई अघि सुरुमा पनि भने, पहिलाको जमानामा, पहिला जब पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दै हुनुहुन्थ्यो त्यो बेलामा अथवा त्योभन्दा पनि पहिला धेरै डाँडा डाँडामा किन हाम्रा प्रसिद्ध मन्दिरहरू बने होलान् या दरबारहरू किन बने होलान् भने चाहिँ सुने अनुसारको कुरा चाहिँ त्यो बेलामा 2200-2400 राज्यहरू गणराज्यहरू हुँदै गर्दाखेरि दुश्मनहरूले राज्य कब्जा गर्न आउनको लागि अप्ठ्यारो हुन्छ। उनीहरू हजारौँको सङ्ख्यामा पनि राज्य हमला गरेर राज्य लिने मनसायले आयो भने पनि त्यो उकालोमा उनीहरू थाक्छन्, उनीहरूसँग बल धेरै हुँदैन, माथिबाट ढुङ्गै बर्साइदियो भने पनि उनीहरूलाई पराजय गर्न सकिन्छ भनेर जति प्रसिद्ध राजा, जति ठुलो राजा भयो त्यति नै अग्लो ठाउँमा दरबार बनाइन्थ्यो भनेर भनिन्थ्यो भने मन्दिरहरू पनि जति माथि बनाइयो त्यति नै प्रसिद्ध मन्दिर, भक्तहरू आफ्नो मनोकामना लिएर सहजै पुग्न पनि सक्दैनन् र भगवानहरू पनि पर्वतमा उकालोमा माथि बस्छन् भन्ने विश्वास गरिन्थ्यो। अनि त्यही भएर धेरै प्रसिद्ध मन्दिरहरू, राजदरबार र मन्दिरहरू पनि माथि अग्लो ठाउँमा बनाइन्थ्यो भनेर सुनिएको कुरा हो। त्यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। अनि यो यसो सोच्दाखेरि हो कि क्या हो भन्ने पनि महसुस हुन्छ, किनभने धेरै सेनाहरू आएर राज्य नै आक्रमण गरेर राज्य नै लिने अवस्था भयो भने त उनीहरू थाक्थे, उनीहरू माथि राम्रोसँग आउन सक्दैनन् र माथिबाट हामी कहाँ भएका सैनिकहरू एकदमै बलियो हुन्थे, थाकेका हुँदैनन् र पराजय गर्न सकिन्थ्यो भन्ने पनि बुझिन्छ। मलाई पनि त्यस्तै लाग्छ। भिडियो हेरेर साथ दिइराख्नु भएको छ, विशेष धन्यवाद। अर्को भिडियोमा पुनः हामी भेट्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा माग्छु म पनि। हजुरहरूको हरेक पल रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस्। Thank you. Travel with Jitu.
Travel with Jitu.
हजुर हेर्नुहोस् है ल, अनि हाई पनि भनिदिनु।
Hi.
ल ल, बाई बाई बाबु।